स्पिनर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकप 2024 खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने भएको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीपलाई सफाई दिएसँगै क्यानले विश्वकप खेल्न पठाउने भएको छ। आफ्नो खर्च गरेर भए पनि सन्दीपलाई 100% अमेरिका पठाउने क्यानका कोषाध्यक्ष पदम खड्काले बताए। आइसिसीको नियमअनुसार विश्वकपमा 25 मेसम्म कुनै पनि टोलीले खेलाडी परिवर्तन गर्न सक्छ। नेपाली टोली हाल वेस्ट इन्डिजमा अभ्यासमा व्यस्त छ। नेपालले सन्दीपलाई पठाउँदा अन्तिम 15बाट एक खेलाडी भने बाहिर गर्नुपर्छ। कुन खेलाडी बाहिर हुने कप्तान रोहित पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईको भरमा छ। क्यानका कोषाध्यक्ष पदम खड्काले भने 15को ठाउँमा 16 हुन्छ। सन्दीपको खर्च क्यानले बेहोर्छ। क्यान सन्दीपलाई पठाउने तयारीमा लागिसक्यो। आइसिसीको नियमअनुसार 15 खेलाडी मात्रै विश्वकपमा राख्न पाइन्छ। त्यसैले एक खेलाडी विश्वकपबाट बाहिर हुनुपर्छ। यसअघि नेपाल क्रिकेट सङ्घले बुधबार एक सूचना जारी गर्दै सम्मानित उच्च अदालत पाटनको मिति 2081 जेठ 2 को फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ। उच्च अदालतको फैसलापछि स्पिनर सन्दीप लामिछानेले अदालतको उच्च सम्मान गर्नुका साथै अदालतले गरेको फैसलाप्रति आफू ढुक्क रहेको बताएका छन्।